लगायत आज विशेष हामी चाहिँ सुकुटी, भैँसीको सुकुटी तयार गर्दैछौँ। खुट्टाले अप्ठ्यारो बनाएर यहाँ मलाई मेरै खुट्टाले हो, फेरि भैँसीको खुट्टाले चाहिँ होइन। एक टुक्रा चाहिँ हड्डी पनि ठ्वाङ्ग बज्यो। ल यो के हो, यो टाउको हड्डी रहेछ। अहिलेलाई फबुवाहरू फुट्दो रहेछ।
होला कि त्यो
अहिलेलाई यसो गर्न त, यो त सुकुटी बनाएर काम छैन,
कुर्काएर यहाँ हाल्नु, थाल ल्याएछु यहाँ के
यो पनि काम छैन। भित्र लगेर डङ डङ नकुर्काइकन हो, यो त हुँदैन।
त्यो सोच्नु कति फोहोर छ
भित्रै लगेर कुर्काउ मैले हो त्यो, तिमीहरू आफैले फोहोर बनाएर राख्नु
शरीरै के हो त्यो त खर्क त्यो त उ त्यसो त हुँदैन त्यो को यहाँको
पर्दैन। आफू उसले इच्छाले कुन गर्छु भन्छ गरेर खोजेको छ त्यही गरिदेऊ न। त्यो त लग्यो हुन्छ, त्यो पनि हुँदैन, बोसोहरूको त हुँदैन पो।
अर्को बनाउनु लागि हो।
खै के त मलाई सोध्नु। ल यति हुँदैन। यो चाहिँ अब सुकुटी, यो पनि सुकुटी नै सुरुमा यो हाल्ने बोसो
त्यो पत्थरको रहेछ।
सुकुटीमा अनि त्यस्तो पो राम्रो हुन्छ त।
म आफै कुराउने हो।
अँ हुन्छ। यो पछि हालौँ यसलाई। सुकुटी तयार गर्नु पर्यो भनेर गाइस हामी चाहिँ यो चाहिँ फोक्सो, फोक्सोको पनि हुन्छ, दामी हुन्छ। फोक्सो पनि सुकेपछि चाहिँ दामी हुन्छ। अब नसुक्दा चाहिँ कस्तो कस्तो लाग्छ, सुकेपछि त फेरि फोक्सो डेन्जर। यो चाहिँ सुकुटी बनाएर सरप्राइज कसैलाई गिफ्ट पठाउन खोजेको हो, सुकुटी बनाएर भैँसीको सुकुटी। किनभने यो चाँडो सुक्छ। अनि व्यावहारिक ज्ञानहरूमा चाहिँ अलिकति कम भएको कारणले आजको युवाको साथीहरू कम भएको कारणले गर्दाखेरि हामीले नाटकहरू देखाउँदै हामी काम गर्दै के हो। यो सुकुटी चाहिँ कस्तो खालको हुन्छ भने एकदम साह्रो भैँसी भन्नुपर्छ, राम्रो छ तर भैँसी जस्तो हुँदैन, यो चाहिँ भैँसीको हो। सुकुटी भन्नु त चपाउँदाखेरि हुनु। यो चाहिँ यस्तो कि सर र मासु बोसो ट्याक्कै एक लेयर एक लेयर भएको चाहिँ दामी हुन्छ। के हो अहिले खाउँला जस्तो हेर्न आयो यहाँ, पहिला पाक्न त देऊ नि यार।
हो अहिले नै सुरसुर गरेर उतार्न आउँथ्यो मान्छे।
मलाई त अहिले दिए पोलेर खाइदिन्छु।
खा नि त खा, ल न पोलेर खा,
पर्दैन।
ए पोलेरै खाइदियो।
अब बोलेको छैन।
ल ल गाइजहरू तयारी। यो पनि लैजाऊ, सबै लग्यो भने त। तेल अलिकति लिनु है, थोरै चिल्लो होस् भनेर। थोरै हाल्यो यहाँनिर, छैन
अलिकति गर्नु पऱ्यो नि होइन?
पुग्छ पुग्छ। यो नटाँसोसी भनेर मात्रै हो। यो चाहिँ अब हामीले यसमा मुस्ने ठाउँमा चाहिँ के के हाल्यो भन्ने कुरा तपाईँहरूले देखिसक्नु भयो होला। यसमा चाहिँ खास नुन हाल्यो, मसला हाल्यो थोरै, त्यो पछि आएर बेसार यति हाल्यो, अनि अलिकति तेल। तेल चाहिँ किनभने हामीले लगाएको चिजहरूलाई चाहिँ थोरै नबकोस् भनेर मात्रै हो यो आइटम। तेलहरूको यो चाहिँ अलिकति यसमा लेसिन दिन्छ नि त, त्यो भनेर मात्रै हो। फेरि यो सम्बन्धी धेरै सुकुटी बनाउने सम्बन्धी धेरै विज्ञ त होइन, जस हामीले चाहिँ यसरी गर्छौँ। र यसमा सबै लाग्यो भनेर थाहा पाइसकेपछि चाहिँ यसलाई सबै ठाउँ लाग्नु पऱ्यो नि हल्का। लागिसकेपछि अब यिनलाई हामीले अब राख्नु पऱ्यो। ल हेर्नु है, ठ्याक्क लामोपट्टि राखौँ है। सेकुवा बनाउनु पऱ्यो नि त। सेकुवा भनेकै छुट्टै हो, तर यो चाहिँ सुकुटी बनाउनु खोजेको हो। सुकुटी पनि त सेको जस्तै टाइपको हो, सेकिएर सुकेर खाने चिज है सुकुटी। यो चाहिँ विशेष राम्रो चाहिँ भैँसीको मासुबाट बन्छ सुकुटी। भैँसी भनेको अलिकति चाम्रो हुन्छ नि त, माउ अलिकति छिप्पिएर काटे हुन्छ, त्यो कारणले गर्दा यसलाई अनि यसरी सबै राखिसकेपछि ट्याक्क उ त्यहाँ देख्नुभयो होला नि केराको पात, केराको पातले माथिबाट च्याप्प छोप्ने हो। अनि कोइला हुन्छ, कोइलाले ट्याक्क यसलाई हाल्ने हो। गरेपछि त्यो केराको पातले छोप्नुको कारण भनेको चाहिँ फेरि केराको पातले छोप्यो भने आगोको जुन राप निक्लिया हुन्छ त्यो रापलाई चाहिँ अन्त जान नदिकन माथिबाट फेरि तल गर्दाखेरि यिनीहरू पनि सुकाउँछन् कि। त्यसले छोपेन भने चाहिँ तल मात्रै सेकिन्छ, त्यसले छोप्यो भने चाहिँ आगोको चाहिँ जुन राप बाहिर निक्लेर भाग्न पाउँछ होइन। ए दामी सुकुटी सेकुटी ग्यापमा तेर्सो भएर पनि राख्यौँ, एकै लडमा गरौँ, यो खेलेर नबस्नु भनेर हो। एकै लडमा पाक्न पायो भने ढुक्क हुन्छ नि त। अहिले त सुकुटी त बुढी काँचै खाउँ जस्तो भयो यहाँ हेर्दा त। लु यस्तो पनि हो, टक्क यति गरेर भ्यायो होइन। अब त्यसरी भ्याइसकेपछि केराको पातलाई यसरी छिनायो, यसरी ट्याक्क यसरी राख्यो। अहिले अन्त आगोमा राख्ने हो यसलाई चाहिँ यसरी यो मुनिको भाको फेरि ट्याक्क निकाल्ने। अहिले अब कोइला भएको छैन, कोइला भएपछि हस्, thank you अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा।